सुन्दैछु हिमाली भेगमा निर्वाचन हुन नसक्ने भयो, त्यसकारण दुई चरणमा गर्ने। दुई चरणमा कसले बाक्सा राख्छ भन्ने कुरा होइन। निर्वाचनको प्रश्न नै के हो भने उम्मेदवार वा उम्मेदवारको प्रतिनिधिको आँखाबाट ओझेल हुन हुँदैन बाक्सा। कसैप्रति अविश्वास गरेको होइन। त्यसो भने हामी विश्वास गर्छौँ, आफै भोट खसाऊ, विश्वास गरिदिनु पर्ने, कसमाथि विश्वास गरिदिनु पर्ने? प्रतिनिधि किन राख्नु पर्यो त हामीले बेकार? तपाईँहरूलाई विश्वास गरिदिनु पर्ने कसैलाई प्रतिनिधि किन राख्नु पर्यो त? प्रतिनिधि राख्ने रीत पनि पुर्याउने अनि गर्न चाहिँ आफ्नै हिसाबले काम गर्ने। त्यसो भएर प्रतिनिधि उम्मेदवार वा उम्मेदवारको प्रतिनिधिको आँखाबाट 1 मिनेट पनि, 1 सेकेन्ड पनि बक्सा ओझेल पर्न सक्दैन। भोट सकिएपछि तत्काल, भोट सकिएपछि बाक्सा गन्ने ठाउँमा प्रतिनिधिहरूको, पार्टीका प्रतिनिधिहरूको रहबरमा उनका आँखा अगाडि गन्ने ठाउँमा पुर्याइनु पर्दछ र बाक्सा खोलेर तत्काल गरिनु पर्दछ। बाक्सा राखेर छोडेर जाऊ, हामीमाथि विश्वास गर, होइन भने डन्डा लगाएर विश्वास गराउँछौँ। के हो त्यस्तो? विश्वास गर्दैनौँ भनेदेखि ठटाएर विश्वास गराउँछौँ हामी। के भनेको थियो? यस्तो पनि विश्वास गराइ हुन्छ? यो निर्वाचन हुँदैछ भन्ने कुरामा हामीलाई विश्वास भइरहेको छैन।